साथीहरू, भर्खरै मात्रै अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ विभिन्न पदहरूमा भारी सङ्ख्यामा विज्ञापन खोलिसकेको छ। यदि तपाईँले जम्मा 10 कक्षा मात्रै पास गर्नुभएको छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। के कसरी एप्लाई गर्ने, के के डकुमेन्टहरू चाहिन्छ, कहिलेसम्म चाहिँ एप्लाई गर्नुपर्ने हो भनेर जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो विज्ञापन चाहिँ 2083 साल भदौ 9 गते प्रकाशन भएको थियो। अब यो भनेको चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको लाइसेन्स प्राप्त वित्तीय संस्था रहेको छ। क्वालिफाइड क्यान्डिडेटले चाहिँ रितपूर्वक भरेको दरखास्त फारम अनि त्यस पछाडि बायोडाटा, नागरिकता, राष्ट्रिय परिचय पत्र, फोटो र शैक्षिक योग्यताका प्रमाणपत्रहरू साथै तोकिएको कार्य अनुभव खुल्ने कागजात सहित चाहिँ यो विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्रमा यानि कि 2083 साल भाद्र 23 गतेसम्म चाहिँ संस्थाको यो मेल एड्रेसमा चाहिँ सबै डकुमेन्टहरू अपलोड गर्न सक्नुहुनेछ। अथवा तपाईँले चाहिँ यो संस्थाको केन्द्रीय कार्यालय पनौती नगरपालिका 4 ठाडो बाटो काभ्रेपालनचोकमा चाहिँ दरखास्त बुझाउन सक्नुहुनेछ। पछि सर्ट लिस्ट प्रकाशन गरिन्छ। सर्ट लिस्टमा सेलेक्टेड पर्सनहरूलाई चाहिँ टेलिफोन मार्फत जानकारी गराइन्छ भनेको छ। अब यहाँ हेर्नुहोस् त, तपाईँको विज्ञापन नम्बर रहेको छ। पद भनेको तपाईँको वरिष्ठ प्रबन्धक र सहायक प्रबन्धक भनेको छ। एक एकजनामा आएको छ। यो चाहिँ व्यवस्थापकीय रहेको छ है। यदि तपाईँसँग अनुभव छैन भने मास्टर पास गर्नुभएको छ भने तपाईँलाई पुग्यो है त। यदि मास्टर पास गर्नुभएको छैन, ब्याचलर मात्रै पास गर्नुभएको छ र तपाईँसँग वित्तीय क्षेत्रमा चाहिँ 5 वर्षको अनुभव छ भने तपाईँले पनि एप्लाई गर्न पाउनुभयो। यो क्वालिफिकेसन भएको मान्छेलाई चाहिँ विशेष प्रायोरिटी दिन्छ भनेको छ। त्यस्तै गरी 2 नम्बरमा हेर्नुहोला, यो चाहिँ तपाईँको वरिष्ठ अधिकृत र कनिष्ठ अधिकृतमा आएको छ। वरिष्ठ अधिकृत एकजना र कनिष्ठ अधिकृत दुईजनामा आएको छ। यो चाहिँ तपाईँको अधिकृत रहेको छ श्रेणी। अब यसको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शैक्षिक संस्थाबाट चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो है त। यदि ब्याचलर पास गर्नुभएको छैन भने चाहिँ तपाईँले +2 पास गरेर 5 वर्षको कार्य अनुभव हुनु पर्यो वित्तीय क्षेत्रमा काम गरेको। यो चाहिँ तपाईँको व्यवस्थापन विषयमा चाहिँ स्नातक गरेर लघुवित्तको प्रदेश इलाका अनुगमन शाखा प्रमुख भएको अनुभव भएकोलाई चाहिँ विशेष प्रायोरिटी दिने भन्ने कुरा उल्लेख छ। त्यस्तै गरी सुपरभाइजर भनेको छ, 5 जनामा आएको छ। यो चाहिँ सहायक रहेको छ है। यसको लागि चाहिँ तपाईँले +2 पास गर्नु पर्यो र वित्तीय क्षेत्रमा चाहिँ कम्तीमा 2 वर्ष सेवा अवधिको कार्य अनुभव भएको हुनुपर्छ भनेको छ। अब यसको लागि चाहिँ तपाईँले व्यवस्थापनमा प्रवीणता प्रमाणपत्र तह वा सोसरह परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थाको शाखा प्रमुखको अनुभव भएको हुनुपर्छ भनेको छ। यो चाहिँ तपाईँको प्रायोरिटी भयो। अनि त्यस्तै गरी वरिष्ठ सहायक भन्छ, यो चाहिँ तपाईँको 10 जनामा आएको रहेछ, सहायक रहेको छ श्रेणी। यसको लागि +2 पास गरेर चाहिँ वित्तीय क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्ने भनेको छ। अब यसको लागि चाहिँ व्यवस्थापनमा चाहिँ +2 पास गरेर लघुवित्त वित्तीय संस्थाको लेखा फिल्ड सम्बन्धी काम गर्नेलाई चाहिँ विशेष प्रायोरिटी दिने भन्ने कुरा उल्लेख छ। त्यस्तै गरी तपाईँको सहायक चाहिँ 12 जनामा आएको छ होइन। अब यो चाहिँ सहायक नै रहेको छ। यसको लागि चाहिँ तपाईँले +2 पास गरेर वित्तीय क्षेत्रमा कम्तीमा 2 वर्ष चाहिँ कार्य अनुभव बटुलेको हुनुपर्छ भन्ने कुरा छ। त्यस्तै गरी लघुवित्त वित्तीय संस्थाको लेखा तथा फिल्ड सम्बन्धी काम गरेकोलाई विशेष प्रायोरिटी दिने भन्ने कुरा छ। अनि 10 कक्षाले नै एप्लाई गर्न मिल्ने चाहिँ कनिष्ठ सहायक र कनिष्ठ सहायक प्रशिक्षार्थी भनेको छ। यो चाहिँ तपाईँको 11 जनाको माग भइआएको छ है। यो चाहिँ तपाईँको सहायक रहेको छ श्रेणी। यसको लागि चाहिँ तपाईँले जम्मा 10 कक्षा पास गरे भयो है त। यसमा तपाईँको कुनै अनुभव चाहिँदैन। अनुभव भएकोलाई प्रायोरिटी दिन्छ, तर अनुभव चाहिँदैन, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ एसएलसी उत्तीर्ण गरेर वित्तीय क्षेत्रमा चाहिँ 2 वर्ष कार्य अनुभव भएकोलाई विशेष प्रायोरिटी दिने भनेको छ। अनि यो कनिष्ठ सहायक प्रशिक्षार्थी भनेको छ, यसलाई असिस्टेन्ट ट्रेनी पनि भनिन्छ। यसको लागि चाहिँ तपाईँले कुनै कार्य अनुभव बटुलेको हुनु पर्दैन है। अब यसमा चाहिँ तपाईँको मोटरसाइकल साइकल चलाउन सक्ने अनि पहाडी क्षेत्रमा काम गर्नेलाई चाहिँ प्रायोरिटी दिने भन्ने कुरा उल्लेख छ। अब उमेरको हदको कुरा गर्दाखेरि सबैभन्दा ठुलो पद व्यवस्थापकीय श्रेणीमा चाहिँ 21 वर्ष उमेर पुरा भई 45 वर्ष ननाएको हुनुपर्छ भने अधिकृत श्रेणीमा चाहिँ 21 वर्ष उमेर पुरा भई 40 वर्ष ननाएको हुनुपर्छ। त्यस्तै गरी सहायक श्रेणीमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको हुनुपर्छ। यो सहायक श्रेणीमा चाहिँ महिलाको कुरा गर्दाखेरि चाहिँ 5 वर्ष थप हुनेछ भनेको छ। महिला चाहिँ 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननाएको हुनुपर्छ भन्ने कुरा छ। अनि तलब भत्ता सुविधा भनेको छ संस्थाको नियमअनुसार। यो चाहिँ एकदमै राम्रो सेवा सुविधा हुने संस्था, वित्तीय संस्था हो। काम पनि गर्ने, बोनस सोनस भत्ता सत्ता मजाले पाउने, स्यालेरी मजाले पाउने होइन। कार्य गर्नुपर्ने स्थान भनेको छ, यो चाहिँ तपाईँलाई संस्थाले तोक्छ, यहाँ यहाँ भनेर खटाउँछ होइन। अब दरखास्त फारम चाहिँ तपाईँले अनलाइनबाट डाउनलोड गर्नुपर्ने हुन्छ। यो वेबसाइटमा जानुहोला, यो वेबसाइटभित्र छिरिसके पछाडि इन्फर्मेसनमा जानुहोला, त्यस पछाडि डाउनलोडमा थिचेर चाहिँ एप्लिकेसन भन्ने त्यहाँनिर रहेको छ, त्यो डाउनलोड गरेर त्यसलाई प्रिन्ट आउट गरेर फारमहरू आफै हातले भरेर औँठा छाप लाएर सही छाप गर्नुहोला। अनि मोबाइलले फोटो खिच्नुहोला अथवा स्क्यान गर्नुहोला है त। अनि त्यस पछाडि यो सर्ट लिस्ट छोटो सूची प्रकाशन चाहिँ यो चाहिँ तपाईँको संस्थाको केन्द्रीय कार्यालयमा प्रकाशन गरिने भनेको छ। यो चाहिँ तपाईलाई पछि वेबसाइटमा पनि राखिदिन्छ है। तपाईँ अनि सर्टलिस्टमा परेपछि तपाईलाई फोन आउँछ अनि तपाईँ जानुहोला। अब परीक्षाको किसिम भनेको छ, यो सबै विज्ञापनको लागि चाहिँ तपाईँको प्रेजेन्टेसन र इन्टरभ्यू हुन्छ है। तर याद गर्नुहोला, असिस्टेन्ट ट्रेनी सहायक प्रशिक्षार्थी भनिन्छ, अब त्यसको हकमा चाहिँ प्रेजेन्टेसन हुँदैन है, उसको चाहिँ लिखित र इन्टरभ्यू मात्रै हुन्छ। अब तपाईँलाई केही कुरामा कन्फ्युजन छ भने चाहिँ यो नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ है। फारमहरू के कसरी भर्ने भनेर जानकारी पाउन चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला, म तपाईँलाई अवश्य हेल्प गर्नेछु। हस्त, धन्यवाद।